अब यो नगरवासीले काठमाडौं मेडिकल कलेजमा जानु पर्यो भने 1 लाख बराबरको उपचार, अझ यहाँ तल लेखिया छ हेर्नुहोला, 3% जुन ट्याक्स लगाएको छ त्यो पनि नगरपालिका, किन भन्दा 3% तिर्दाखेरि पनि हाम्रो नगरवासीलाई हामीले जुन भनेको थियौँ त्यो पुगेन। त्यहाँपछि हामीले 1,03,000 अहिले काठमाडौं मेडिकल कलेजसँग हामी सम्झौता गऱ्यौँ र उहाँको दुवाकोटको अर्को हस्पिटलमा 50%को सहुलियतसहित त्यो पनि सम्झौता छ। त्यहाँ कुनै जानु पर्यो, त्यहाँ दुवाकोट जानु पर्यो भने पनि त्यहाँ पनि सहुलियत चाहिँ डाक्टर सुनील शर्माज्यूले त्यहाँ पनि गरिदिन्छु भनेर 50% गराइदिनु भयो। र अर्को सबैभन्दा महत्त्वपूर्ण, अब सबैभन्दा मकहाँ पनि धेरैचोटि आएको छ, दुःखका साथ भन्नुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि उपचार आर्थिकको कारणले ट्रान्सप्लान्ट गर्न नसकेर मृत्युवरण गरेको मैले देखेको छु। आज त्यो सफलता त्यहाँपछि उहाँले ल हाम्रो त 1 लाख यसै छ, बिमाको 2 लाख यसै छ, बिमा अहिले काटेर मात्रै नत्र 2 लाख, अर्को विपन्न सिफारिस गर्दाखेरि 4 लाख बराबरको उपचार हामीले अरू ठाउँमा पनि गरिरहेको थियौँ, नेपाल मेडिकल कलेज, अहिले आएर काठमाडौं मेडिकल कलेजसँग पनि त्यो सम्झौता हुँदैछ। र अर्को सम्झौता डाक्टर साहबले के भन्नुभयो भने किडनी ट्रान्सप्लान्ट गर्नलाई धेरै जसो इन्डिया जान्छन्, करोडौँसम्म लाग्न सक्छ। हाम्रै नेपालमा यति प्रविधि छ, हामी काठमाडौं मेडिकल कलेजले गरिरहेछौँ र तपाईँहरूले 4 लाख बराबरको उपचार तपाईँहरूले सहुलियत दिनुभयो भने अरू सबै निःशुल्क गरिदिनु भयो भनेर उहाँले आज सम्झौता भएको छ। यो नगरवासीहरूलाई खुसी कुरा, कोहीलाई नहोस्, गोकर्णेश्वर महादेवको कृपाले कोही पनि उपचार गर्न नपरोस्, तर परिआउँदा गर्न पर्दा इन्डिया त जान परेन, काठमाडौं मेडिकल कलेज गएर उपचार गर्न पाउनुभयो। त्यसकारण उहाँ जस्तो मान्छे हामीले पाएको छौँ। स्वास्थ्यमा उहाँले पुगाउनु भएको योगदान, उहाँले पुगाएको सम्पूर्णलाई निःशुल्क र स्वास्थ्य सेवामा चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुहुने डाक्टर सुनील शर्माज्यू, उहाँ यति एकैचोटिमा मलाई त 5 मिनटमा उहाँले यो सम्झौताको लागि अगाडि बढाएर ल सोमबार राखिहाल भन्नु, हामी तुरुन्तै कार्य समिति बसिहाल्यौँ, कार्यपालिकाले निर्णय गरेर ल हामी सम्झौता गर्छौँ भने यहाँ वडा अध्यक्षहरू पनि ओहो स्वास्थ्य शिक्षामा जुन हाम्रो नीति थियो त्यही अनुसार नै हामी जानुपर्छ भनेर उहाँहरूले निर्णय राखिदिनु भयो। अब अरू कलेजसम्म पनि छ, किन गरियो त यो तपाईँको नि नगर अस्पताल छ भनेर हामीलाई सोध्नु होला, तर यिनै 15 मिनटको ठाउँमा चाहिँ यत्रो ठुलो इक्विपमेन्ट लिएर प्राविधिक लिएर राख्नु भएको छ। नगर अस्पतालले फेरि अरबौँ खर्च गरेर किन त्यो सेवा गरिरहनु पर्यो? ओपिडी हामी कहाँ 90% ओपिडी त हामीले तयार पार्छौँ, माइनर ओटीहरू हामी गर्छौँ। अब शहीद गङ्गालाल जस्तो को स्ट्यान्ड राख्ने अहिले काठमाडौं मेडिकल कलेजसँग पनि छ, त्यहाँ पनि पायो। अब त्यस कारण त्यो इक्विपमेन्ट त्यो प्राविधिक ल्याउनलाई त्यति नै आर्थिकको सङ्कट पर्न सक्छ, त्यस कारण प्राविधिकहरू जान सक्छ, कति ट्याक्स ल्याएर त्यो इक्विपमेन्टहरू ल्याएको हुन्छ। त्यस कारण हामीले उहाँहरूसँग सम्झौता गऱ्यौँ। अब उहाँ त एउटा नेतृत्व तहमा पनि हुनुहुन्छ डाक्टर सुनील शर्मा, र हामीले हेरेका थियौँ पहिला शानदार जित साथ आउनुभएको थियो। उहाँले आफ्नो क्षेत्रमा सम्पूर्णलाई निःशुल्क नि गर्नुभएको छ, 50% नि गर्नुभएको छ, मतदातालाई त्यही ठाउँमा पुगेर घरमै पुगेर फोटोसहित उहाँहरूको त्यो डकुमेन्ट्स लिएर उपचार गरिदिनु भएको छ।